गर्नु हो भने यहीँ आउनुपर्ने रहेछ।
मसला टोकेर पनि हाल्छ क्याम्पमा।
त्यसको उतापट्टि चाहिँ मजा होला है। यहाँ क्या?
हजुर।
नमस्कार साथी हो, आज हामी यहाँबाट माथि शेर्पा टपतिर गइरहेका छौँ र शेर्पा टप चाहिँ अलिता होटलदेखि माथि एउटा भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्टमा जाने र मसँग मेरो दुईजना साथीहरू हुनुहुन्छ। ल जाउँ, तपाईँलाई देखाउने छौँ।
अस्ति त्यो अक्टोबरको मान्छे पठाउनु पर्ने आएको छैन।
कतिवटा रुम? दुईजना गरेर बस्छ नि एउटा रुममा? तिन चारजना?
डबल बेड दुईजना,
10 भन्नाले कति? 50? म त आँटै गर्नु सकेन उयसमा, के भन्छ, ब्याङ्क लोन निकालेको त। तर मैले राम्रो चाहिँ के गरेँ भने मेरो पुरानो जति पनि थियो दिनुपर्ने।
यता यता।
बन्द भएन।
हँ?
छैन नि।
ओ भाइ, यता सर्टकट छ। यहाँबाट सर्टकट जानुहोस्। उता छ सर्टकट। जाँदै गर्नुहोस्। र त यहाँ जङ्गली जनावरहरू अलिक हुने भएकोले माथिसम्म जानु त पर्मिसन छैन रहेछ। र तल पनि बाटोमा अलिअलि जग्गा त बारिदिएको थियो, र पनि हामी चोर बाटो भएर यहाँसम्म त आयौँ, तर अगाडि चाहिँ कहाँसम्म पुगिन्छ त्यो चाहिँ अब त्यहाँ पुगेर थाहा हुन्छ, हेरौँ। कस्तो लाग्यो सर?
रोड रहेछ फेरि।
यस्तै हो। जाउँ। भयो है।
माथि हेर्नुहोस् न, क्या सुन्दर छ।
यहाँबाट चाहिँ तल देख्छ
मौसम चाहिँ सधैँभन्दा आज अलिक बादल छाएको छ र हामी उकालो भ्यू पोइन्टतिर लागिरहेका छौँ। चित्रे।
हो र त्यो होइन नि। ए अँ, चित्रे चित्रे ठिक भन्यो।
चित्रे, यो तल ग्वाला बस्ती,
अँ, गोला बस्ती ऊ तल।
यो रोड यसो भएर त्यहाँ टुङ्गिएको छ नि, त्यो चाहिँ गल्छेडी।
अँ।
अनि यो ठाउँ पर्यटक आउनुलाई टेम्पोररीली बन्द गरिदिएको रहेछ, तर बाटो चाहिँ निकै सफाइ देखियो, साफसफाइ चाहिँ चलि नै रहेको रहेछ। कारण यहाँ चितुवा भालुहरू अलिअलि हुनको कारणले गर्दा मान्छेलाई एट्याक गर्छ कि भन्ने कुरोलाई मध्यनजर राखेर चाहिँ यहाँ आउन बन्द गरिदिएको छ। र भन्दा भन्दा हामी यो भ्यू पोइन्टमा पनि आइपुग्यौँ। यसलाई चाहिँ शेर्पा टप भनिन्छ र यहाँबाट देखिने दृश्यहरू 360 डिग्रीमा देखिन्छ। यो नयाँ बस्तीको गुम्बादेखि लिएर घुम, मिरिकहरूदेखि लिएर यता सिलगढी, तिनधारेको डाँडा अनि मानाजीको डाँडा, तल सिबिटार, बागमारा अनि यता ग्वाला बस्ती, माथि चित्रे, माथि चिम्नीको डाँडाहरू यसरी देखिन्छ। र कस्तो लाग्यो मित्र भन्नुहोला।
यहीँ आउनुपर्ने रहेछ।
मसला टोकेर पनि हाल्छ अरू केही पनि पर्दैन।
यसको उतापट्टि चाहिँ मजुवा होला है।
हो।
भाइ यहाँ क्या धेरै जग्गा यहाँबाट त्यता
हजुर। गाउँ यता गाउँै रहेछ नि पर।
दुर्पिन निस्किने बाटो छ अरे। उनीहरू आउने जाने गर्थ्यो अरे।
गाउँ गाउँै छ अन्त फरेस्ट।
यहाँ पर फेरि एउटा क्या
उसलाई पनि सबै थाहा छ है।
यहीँदेखि उता जङ्गल हेभी छ अन्त हेर्नुहोस् न। यहाँदेखि उता जङ्गल रेन्ज छ।
अस्ति हेर्नु नि यहाँ न छिटो नभएको भए टाकटुक स्टाफ आएर ननी बाबुहरू खतम पारेको। आगो लगाइदिएको दिउँसै।
बदमास छ है।
खायो सिगरेट फ्याँकिदियो भने पनि लागिहाल्छ अहिले सिगरेट।
बरु उयो लगाइदिनु नि, क्यामेरा लगाए पनि हुँदैन।
होइन कि ढुकी यसो स्याउला छात पारेर आगो लगाइदिनु।
ए आमा के छिटो है।
लगाइदिनु चाहिँ भाग्दैछ।
अनि हिउँदोमा यहाँ रुखपातहरू अलिक सुक्खा भएको बेलामा केटाकेटीहरू अलिक बदमासी गरेर आगोहरू लगाइदिँदो रहेछ। त्यस कारणले यहाँ पेट्रोलिङहरू पनि घुम्दो रहेछ।
फेरि एउटा टर्च गर्नुपर्छ होला है। खाना साना ल्याएर है। बिहान दसैँ आयो, 2 बजी गयो।
त्यही जङ्गल जतिकै त हो नि अरू।
अनि मित्र शेर्पा टप पुगेर आइयो र यो शेर्पा टप कहाँ छ भनेर अब तपाईँले जान्न चाहनुहुन्छ भने चाहिँ यो होटल ललिताको सिधा माथि हिल टपमा छ। यो तपाईँले तितेबाट आउने बाटो पनि छ अनि माथि नयाँ बस्तीबाट आउने बाटो पनि छ र रोडै रोड ललिताको गेटदेखि अलिकति तल झरेपछि त्यहाँ यता आउने बाटो गेट तपाईँले देख्नुहुन्छ र त्यहाँ तपाईँले भित्र छिरेर र यो बाटो र यो ठाउँको मजा लिन सक्नुहुन्छ। र कस्तो लाग्यो भन्नुहोला। र अब चाहिँ भिडियो बन्द गरिरहेको छु र हामी पुग्ने ठाउँमा पुगेर आयौँ। यो चाहिँ
यता दाहिनेबाट ल भाइ, ओ भाइ दाहिने यता।
ए ल ल ल, निस्क्यो निस्क्यो। यो तल।
पछाडि हो भनेदेखि।
कताबाट हौ?